अध्यक्षज्यू, यो नेतृत्व हस्तान्तरणको लागि लिखित प्रस्ताव नै आयो, के छ तपाईँको यसमा धारणा?
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन।
टेन्सन हामीलाई हो।
प्रिय पत्रकार मित्रहरू, हाम्रो पार्टी हेडक्वार्टरमा तपाईँहरूलाई स्वागत छ। अनि आज 5जना कमरेडहरूले आफ्नो भनाइहरू राख्नुभयो। सचिव दीननाथ शर्मा, स्थायी समिति सदस्य यशोदा सुवेदी, सचिव हितराज पाण्डे, स्थायी समिति सदस्य रेखा शर्मा, आयोगका संयोजक पेशल खतिवडा, स्थायी समिति सदस्य अञ्जना विसङ्गे। अब कुरा त्यहीँबाट सुरु गरौँ। अध्यक्षले तपाईँले सोद्धाखेरि चिन्ता नगर्नुहोस् भन्नुभयो नि, म त्यहीँबाट सुरु गर्छु। हाम्रो बैठक स्थायी समितिको पहिला कार्यालयको कुरा त मैले सविस्तार भनि नै सकेको छु। यहाँ चाहिँ अलिकति स्थायी समितिको नि मैले दिनदिनै भनेको छु, तर आज चाहिँ म जोडेर भन्छु। 25 गते सुरु भयो, 25 गते पनि राम्रो भयो, 25 गते भन्दा झन् 26 गते परिमार्जित भयो, 26 गते भन्दा 27 गते झन् विकसित र परिमार्जित भयो, आज 28 गते झन् झन् विकसित हुँदैछ। त्यसको अर्थ अध्यक्षले के भनेको हो त भन्दाखेरि अब हाम्रो बैठक चाहिँ असाध्यै सकारात्मकतिर छलफल राम्रो हुँदै गइरहेको छ। बरु उहाँले सङ्केत गर्न खोजेको कुरा के हो भनेदेखि तपाईँहरूलाई चिन्ता नगर्नुहोस् भन्नुभयो नि, अलिकति भित्र जे छलफल भइरहेको छ नि बाहिर चाहिँ त्यो टुटेफुटेको आउँछ नि। अब मैले त समग्रमा भन्छु होइन, तपाईँहरूले मेरो भनाइलाई त धेरै राम्रोसित चाहिँ प्रवाह गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तर कहिलेकाहीँ चाहिँ अब सत्य एउटा हुन्छ समग्रमा होइन, अंशमा गर्दाखेरि त त्यो कस्तो कस्तो हुन्छ नि, त्यो चाहिँ अलि भित्र जस्तो स्तरीय होइन अलिकति राम्रो छलफल भएको छ नि, बाहिर चाहिँ त्यो चाहिँ अंश अंशमा जाँदाखेरि के के बिग्रिएको छ हो कि जस्तो भएको छ। उहाँले सङ्केत गरेको कुरा नि त्यही हो, मैले सबभन्दा पहिला भन्न खोजेको कुरा नि त्यही हो। आज सबैले जोड दिएर भनेको कुरा के हो भने हाम्रो चिन्तनको धरातल माथि उठ्नु पर्यो, हाम्रा छलफल बहस चाहिँ दर्शनमा, विचारमा, अनि त्यसपछि गएर चाहिँ राजनीतिक सिद्धान्तमा होइन, रणनीति कार्यनीति दृष्टिकोणमा बढी केन्द्रित हुनु पर्यो। र हामीले पहिलेदेखि भन्थ्यौँ कि आज त्यो कुरा चाहिँ अलि मुखरित भएको छ कि अब विचार र राजनीति सही भयो भने सबै कुरा ठिक हुन्छ, त्यो गलत भने बेठिक हुन्छ। हाम्रा चाहिँ आठौँ महाधिवेशनका लाइनहरू पनि चाहिँ ठिक दिशातिरै अगाडि बढेका छन्। 21औँ शताब्दीको जनवादको विकास बारेमा पनि चाहिँ एउटा त्यसले ठिक दिशा दिएकै छ र ती विषयहरूमा आज बोल्ने अधिकांशले विचारमा जोड दिनुभएको थियो। अब त्यसै गरी अर्को जोड दिएको विषय के भने अन्तिममा त कुरा के रहेछ त भन्दाखेरि आर्थिक विकासै रहेछ होइन। अब ठुलो परिवर्तन गऱ्यौँ नि हामीले, ठुलो परिवर्तन गरेर पनि अहिले चाहिँ अलिकति गुनासो छ, अलिकति जनताहरूलाई सन्तुष्ट बनाउन सकिया छैन नि। त्यसको कारण के हो भने आर्थिक विकास जुन जनताले अपेक्षा गरेका थिए त्यो अनुसार भएको छैन। त्यसकारण हामीले पनि चाहिँ यो पार्टीभित्र पनि आर्थिक विकास गर्ने कुरा, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुरा, पार्टी पङ्क्तिभित्र चाहिँ श्रम गर्ने कुराको चाहिँ जोड दिनुपर्छ भन्ने कुरा छ। र अधिकांशले आज आत्मसमीक्षा गर्ने ढङ्गले, समीक्षा गर्ने ढङ्गले चाहिँ आफ्ना कुराहरू राख्नुभएको छ। त्यसै गरी अब पार्टी कमिटी अलि यो आलोचना आत्मआलोचना गर्न पनि चाहिँ धौधौ हुने खालका ठुला भए, त्यो पार्टी कमिटी सानो बनाउनुपर्छ भन्ने छ। अर्को जोड दिएर भनेको हिजो अस्ति पनि भनेको थियो, आज पनि भनेको यो कुरा तपाईँलाई म भन्न चाहन्छु। अब समाजवाद उन्मुख राज्य व्यवस्था हामीले भनेका छौँ, समाजवादी प्रतिस्पर्धातिर जानु पर्यो, सबै देशलाई नै त्यतातिर लैजानु पर्यो। र हामीले समाजवादको चाहिँ अगुवाई गऱ्यौँ होइन, त्यो चाहिँ संविधानमा स्थापित गऱ्यौँ भने हामीबाट नै समाजवादी प्रतिस्पर्धाको एउटा वातावरण बनाउनु पर्छ भन्ने छ। अब नेतृत्वको सवालमा चाहिँ त्यसको वैचारिक, राजनैतिक होइन, साङ्गठनिक, विधिगत छलफलतिर जानुपर्छ भन्ने छ। र सबैको के छ भने सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति, त्यसको केन्द्रीकृत अभिव्यक्ति भने चाहिँ अहिले कमरेड प्रचण्डबाट मात्र हुन्छ भन्ने कुरा पनि सबैले राख्नु भएको छ र तथ्यबाट सत्य खोजौँ, उद्देश्यमा केन्द्रित हौँ र भविष्यतिर अगाडि बढौँ भन्ने भाव चाहिँ आजसम्म आउँदा व्यक्त भएको छ।
उपमहासचिव कमरेडले लिखित रूपमै 14 पृष्ठको चाहिँ प्रस्ताव राख्नुभयो, त्यसमा बहुत चर्चा भएपछि 3वटा लास्टको निष्कर्ष, त्यसको विषयमा केही छलफलहरू भयो?
यसो भयो, अब त्यो त अस्ति राख्नुभयो हो होइन। अब त्यो सामान्य रूपमा कोहीले चाहिँ त्यहाँ मौखिक भन्छन्, कोहीले लिखित दिन्छन् होइन। म तपाईँलाई के विश्वास दिलाउँछु र उहाँले भनेको नि त्यो हो। अब मैले उहाँले एक शब्द भने पनि चाहिँ मैले बुझ्छु नि त धेरै। उहाँले भने के हो, आज पूर्ण आत्मविश्वासका साथ भने यी सबै कुरा धेरै राम्रोसित हल भएर जान्छन् र नेपाली जनताले माओवादी चाहिँ यो परिवर्तनको पक्षधर हो, त्यसकारण यो एकताबद्ध हुनुपर्छ। यो एकताबद्ध भएन भने देशलाई चाहिँ घाटा हुनसक्छ भन्ने जुन चिन्ताका साथ तपाईँहरूले पनि त्यो उठाइराखेका उहाँलाई पनि थाहा छ नि, चिन्ताका साथ हामीप्रतिको अपेक्षा अभिव्यक्त भएको छ। आलोचना पनि त्यही कोणबाट, सकारात्मक कोणबाट, रचनात्मक कोणबाट भइरहेको छ। र म तपाईँहरूलाई आज पुरै आत्मविश्वासका साथ के विश्वास दिलाउँछु भने यो स्थायी समितिको बैठक हुँदै फेरि केन्द्रीय समितिमा जान्छौँ हामी। यति व्यापक विहङ्गम छलफल गर्छौँ कि भनौँ न, केन्द्रीय कार्यालयको बैठकमा त सीमा नै थिएन समयको, त्यसरी हामीले छलफल गऱ्यौँ। मैले अस्ति नै भने 15 मिनटदेखि 2 घन्टासम्म बोल्ने कुरा भयो, यसमा चाहिँ 20 मिनटको समय राखेको छ। अब त्यस्तै व्यवस्थित गरेर हामी केन्द्रीय समितिको बैठकमा पुग्दाखेरि अहिले जे जति समस्या देशभित्र देखिएको छ, अन्तर्राष्ट्रिय जगतमा पनि देखिएको छ, हामी विश्व दृष्टिकोणतिर पनि चाहिँ ध्यान दिँदैछौँ। मुख्यतः नेपालको समस्यामा हामी केन्द्रित भएका छौँ। तपाईँहरूलाई फेरि पनि मैले बडो प्रष्ट साथ भन्ने कुरा के भने यो देशको अग्रगमनको, परिवर्तनको र अहिले देखेका समस्याको समाधान गर्ने कुराको नेतृत्व सदनबाट पनि सडकबाट पनि। अहिले त हामी सरकारमा छैनौँ र यो 25 गतेदेखि आजसम्म बोल्ने सबै कमरेडहरूले के भन्नुभएको छ भने 32 जनालाई गुणात्मक ढङ्गले प्रभावकारी बनाउने र सदनलाई के अरे त्यो सडकमा जोड्ने केमा त भन्दाखेरि जनतामा जाने भन्दाखेरि कहिलेकाहीँ चाहिँ अपुरो कुरा जाँदाखेरि जनतामा जाने मात्रै भन्दाखेरि त्यो जनतामा चाहिँ स्पष्ट नीति, कार्यनीति र राम्रो वैज्ञानिक योजनासहित जाने। धन्यवाद।
यो कुरो त छँदैछ कि जनार्दन शर्माले जसरी नेतृत्व हस्तान्तरण गर्नुपर्छ, अझ तेस्रो पुस्तामा आउनुपर्छ भनेर भन्नुभएको छ,
अर्को विशेष कुरो
हजुर,
अब प्रचण्डले छाड्नुपर्छ भन्नुभएको छ नि, हो यो हो के मेन चासोको विषय, यसमा के हो,
कुरा त्यो हो, तपाईँले भनिहाल्नुभयो, तपाईँले त्यो कुरा थाहा पाइहाल्नु भएको छ। अहिले छलफल चल्दैछ, निष्कर्ष नै नपुगे यसो हुन्छ भन्ने त कुरै भएन नि। कुरा त्यो
मैले पनि तपाईँलाई मैले यहीँ जोडेँ, लामो
त्यसमा के छ बुझाइ भन्ने कुरो क्या?
छलफल चल्दै
समयसम्म झन्डै 3 दशक जति चाहिँ सिएम कमरेडले चाहिँ माओवादीको नेतृत्व गर्नुभयो। अब चाहिँ पुस्तान्तरणको अर्को चाहिँ पुस्तालाई चाहिँ उमार्नुपर्छ अथवा पुस्तालाई बढाउनुपर्छ भन्ने एउटा छ भने अब ती सबै नेतृत्वको कुरा चाहिँ विशेष महाधिवेशन अथवा नियमित महाधिवेशनबाट गएर चाहिँ केन्द्रीय कमिटीले त्यसको चाहिँ एजेन्डा तय गर्ने, अब महाधिवेशनबाट चाहिँ सबै निर्वाचन हुनुपर्छ भन्ने कुरा पनि उठाइरहेको छ नि त। त्यसमा जान चाहिँ माओवादीलाई किन गाह्रो भइरहेछ?
होइन, गाह्रो र सजिलोको कुरा होइन, सहज र असहजको कुरा होइन, छलफल चल्दैछ। अनि अहिले मैले चाहिँ यी संश्लेषण सुनाइदिने कुरा त हुँदैन, छलफल चल्दैछ। फेरि पनि म दोहोऱ्याएर भन्छु, यो असाध्यै ठिक वैज्ञानिक वस्तुवादी निष्कर्ष आउँछ। धन्यवाद।
तपाईँहरू नेतृत्व चयनको चाहिँ लागि चाहिँ खुल्ला बहस गर्न तयार हो कि होइन?
खुल्ला बहस भइरहेको छ त अहिले, विचारमा, सिद्धान्तमा, अनि त्यस्तै गरी विधिमा, सङ्गठनमा खुल्ला बहस भइरहेको छ, तर त्यो निकै स्तरीय छ।
तर यो बहस र खुल्लालाई चाहिँ बहस चाहिँ लामो समय चलाउने, गलाउने, थकाउने,
यो छलफलमा
होइन होइन होइन
उही फेरि दाहाल नै नेतृत्वमा आउने भन्ने कुरा छ नेताहरूको आरोप छ नि त।
होइन होइन होइन, त्यो होइन, त्यो बिल्कुल गलत कुरा हो। म यसलाई सरासर खारेज गर्छु। यो थकाउने गलाउने कुरासित सम्बन्धित छैन। अहिले तपाईँ चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भन्नु, चाहे राष्ट्रिय स्तरमा भन्नुहोस्, धेरै ठुला समस्या छन्। धेरै ठुला समस्यामा धेरै चाहिँ व्यापक विहङ्गम छलफल गर्नुपर्छ। जति ठुला समस्या त्यति धेरै छलफल
त्यसको लागि आवश्यक भनेको दाहाल कमरेड नै फेरि नेतृत्वमा आउनुपर्छ भन्ने।
होइन। त्यसरी चाहिँ ट्याक्क कुरालाई चाहिँ नटुङ्ग्याउनु न, कुरालाई टुङ्ग्याएर समस्याको समाधानै हुँदैन, बिल्कुल होइन।
अहिले देखेका देशभित्र देखेका समस्याका कुराहरू, अब अनेक कुराहरू उठिरहेका छन्, संविधान संशोधनका कुराहरू छन्, जनताका अधिकारका कुरा छन्, संविधान लागू गर्ने कुरा छ, हैन, दुई दलीय व्यवस्थातिर जान खोजिरहेका छन्, हैन। यी सबै समस्याको समाधान गर्ने एकमात्र कुरा तपाईहरुलाई नै म फेरि भन्छु नि, म राम्रोसित तपाईहरुसित म कुरा गर्छु, सधैँ गरी पनि राखेको छु। कुरा के भने जति गम्भीर समीक्षा त्यति बृहत छलफल, अर्को उपाय नै छैन। उपाय भनेको चाहिँ के भने खुला सिधा स्पष्ट छलफल, छलफलबाट निष्कर्षमा पुगिन्छ, हैन।
अध्यक्षज्यूको प्रतिक्रिया त तपाईँले पक्कै पनि लिनुभयो होला, उहाँको चाहिँ बुझाइ के छ? यो जसरी प्रस्तावहरू आयो, जसरी छलफल अगाडि बढिरहेको छ, यसमा उहाँको बुझाइ चाहिँ के छ त्यो भनिदिनुहोस् न।
यसो यो तपाईहरुलाई मैले पहिला नै भनेको छु, अहिले प्रश्न सोधेपछि मलाई तपाईहरुलाई धन्यवाद। बडो चाहिँ प्रश्नसित म के भन्न चाहन्छु भने हामी अन्तिममा चाहिँ विचारधाराको विकास भन्छौँ नि, अहिले समाजवादी विचारधाराको विकासमा हामी लागेका छौँ। त्यो समाजवादी विचारधारा विकास भनेको धेरै ठुलो कुरो हो। समाजवादी मूल्य, मान्यता, आदर्श, आचरण, संस्कृति, यी सबैमा अहिले उहाँले विधि त निश्चित गरेर चाहिँ खुला सिधा स्पष्ट छलफलको वातावरण बनाउनु भयो। सबैको कुरा सुनिसकेपछि उहाँलाई पनि अनि अन्तिम निष्कर्षको विचार आउँछ। किनभने विचार भनेको चाहिँ कहाँबाट आउँछ भन्नु त? आकाशबाट खस्ने हो,
ए छलफल मन्थन गर्दै निकाल्ने हो क्या, मन्थन गर्ने।
धरतीबाट उम्रने हो, त्यो त जनताका बिचबाट आउने हो। अहिले हाम्रो 44 जनाको स्थायी समिति छ नि, ती त लाखौँ जनतासित अन्तर्क्रिया गरेर आएका छन् नि।
उहाँको बुझाइ के रहेछ भन्ने हो कि प्रश्न मेरो, धेरै घुमाउनै परेन यसमा।
उनीहरूले त्यही त उहाँको बुझाइ पनि चाहिँ परिमार्जित हुँदै जान्छ। आज उहाँले एउटा सोध्नुहुन्छ, भोलि सबैको कुरा भइसकेपछि अझ वैज्ञानिक, अझ वस्तुवादी। मैले भने नि फेरि दोहोऱ्याउँ, पख्नु
मेरो नि विकल्प खोज्न थालेछन् भनेर तर्सिनु भएको छ कि भन्ने कुरो क्या।
बिल्कुल तर्सिनु भएको छैन। नतर्सिएको क्या, एकै शब्दमा तपाईँहरूलाई चिन्ता नगर्नुहोस् भने त त्यो त आत्मविश्वास भरिँदै गएको हो।
थोरै चाहिँ केमा केन्द्रित छ छलफल त्यति मात्र तपाईँको छ पुरै?
परम भन्नु मेरो चर्चा नै उहिले गरिदिनुहुन्छ क्या।
है? होइन, चर्चा तपाईँको छ कि अहिले उहाँले गर्नुहुन्छ?